इनिसा विकलाई न्याय अब बालेनले दिन्छन्। यो मेरो प्रश्न होइन, सामाजिक सञ्जालमा अहिले सबैतिर यही नै फैलिएको छ। प्रेमीलाई विश्वास गर्दा इनिसा विकले आफ्नो ज्यान गुमाइन्, आफ्नो अस्मिता गुमाइन्, आफ्नो सारा संसार गुमाइन्। अहिले उनकै जस्टिसका लागि चारैतिर नाराबाजी भएको छ। कलाकारदेखि नेताहरूले समेत आवाज उठाइरहेका छन्। खगेन्द्र सुनार र आशिका तामाङ जस्ता व्यक्तिहरूले पनि खबरदारी देखाएका छन्। भर्खरै मात्रै झापा 5बाट निर्वाचित भएका बालेन शाहले समेत धेरैले आग्रह गरेका छन्, तपाईँ प्रधानमन्त्री हुनुभयो भने यो देशमा यति कडा कानुन ल्याउनुहोस् कि अपराध गर्ने अपराधीले 10 चोटि सोचोस्। हाम्रो देशमा कानुन कमजोर भएकै कारण हाम्रा छोरी चेलीहरू दिन प्रतिदिन गुमाइरहेका छौँ। यिनै कुराहरू सामाजिक सञ्जालमा चलिरहेका छन्। धेरैले बालेन शाहबाट समेत आश गरेका छन्। इनिसा विककी आमाले पनि कोही आएर न्याय दिन्छ कि भनेर झिनो आश लिएर बसेकी छिन्। एकातिर आफ्नो छोरीको न्यायका लागि लडिरहेकी आमा, अर्कोतिर भने निर्मला पन्तकी आमाको जस्तो हालत हुन्छ कि भन्ने धेरैलाई एउटा डर छ। नेतादेखि कलाकारहरू समेत यो घटनामा बोलिरहेका छन्। धेरैले बालेन शाहलाई पनि यो विषयमा बोल्नको लागि आग्रह गरेका छन्। आज मात्रै पोस्टमार्टम रिपोर्ट बाहिरिएको थियो। उक्त रिपोर्टमा चाहिँ उनको बलात्कारपछि धेरै रक्तचाप भएर उनको मृत्यु भएको कुरा त्यसमा उल्लेख छ। भन्नुपर्दा हाम्रो देशको कानुन नै कमजोर भएका कारण आज दिन प्रतिदिन यस्ता घटनाहरू बढ्दै गएका छन्।